पोलिग्राफ टेस्ट मेसिन ल्याउनुहोस्, पोलिग्राफ टेस्ट मेसिनमा बयान लिनुहोस् क्या, जसलाई पनि अबदेखि पक्रिनुहुन्छ। मेनबाट सुरु गरेँ क्या, भारेबाट कि पहिले सुरु त्यहीँ हान्नु न पराएर भने त्यसो भए सबै सजा हुन्छ नि त। केपीओलाई त छोडेनन्, मलाई पनि के गर्छ के गर्छ भने डर त्रसित नतर्साइकन नहुने भयो। आइएनजिओबाट लिने सबभन्दा बढी को छ त? एमालेको मान्छे कार्यकर्ता छन्। त्यसभरि हेर्नुभयो भने उनीहरूले लिँदाखेरि चाहिँ वाह वाह, उनीहरूले चाहिँ सङ्गठनमा खर्च गर्ने वाह वाह। अनि एउटा सुदन गुरुङले हामी नेपाल चलायो भनेर चाहिँ रिसाएर हुन्छ। लिने मान्छेले पनि नियत खराब गर्नु भएन त, त्यो दिएको कुरा भ्रष्टाचार गर्नु भएन, दिएको कुरामा गलत प्रयोग गर्नु भएन, होइन र? अनि त्यो विदेशीलाई त गाली गरेर छैन। प्रतिशोध साध्ने जसले जसले प्रतिशोध भन्छ नि त्यसले 100 पल्ट प्रतिशोध गरेछ। प्रतिशोध त जनताले साधे, सरकारले साधेको होइन। जनताले किनभने 50,000को भोटले हराइदिए ल के अरे डिफरेन्समा कहाँ भन्दा झापामा, कोसँग? अहिलेको प्रधानमन्त्रीसँग। हामीले जनमतको कदर गरेर बोल्नु पऱ्यो नि त। जनमतले के गरेछ भने अब केपी ओली आउटडेटेड हुनुभयो, भोट त्यही पक्रिने भनेर दुई तिहाई भोट दिएको जस्तो लाग्यो अहिले हेर्दाखेरि त। अनि त्यो भोट दिने लाठो लखर्दैनन्, नगर्ने कारवाही नगऱ्यो भने योभन्दा अगाडि जो सत्तामा आउँथ्यो उसले के भन्छ भने सुरक्षालाई चलायो भने अनि हामीलाई फेरि भरे सहयोग नगर्लान् भन्ने हुन्थ्यो र उनीहरू डराएर सत्तालाई अब टिका र बेकुफ बनाइहाल्यो। उनीहरूको उद्देश्य के हुन्थ्यो, जनताको सेवा भन्दा नि आफू कसरी बाँचेर रमाउने भन्ने हुन्थ्यो क्या। खोला 12 वर्षमा खोला पनि फर्किन्छ भन्थे। रवि लामिछानेलाई राति नै गएर पक्रेर देखाएको थियो फोटो, अहिले भिडियो भाइरल भइरहेछ। प्रहरीले सशस्त्र प्रहरी साथ दियो नि त नेपाल प्रहरीलाई, के नेपाल सरकारलाई, त्यसले गर्दा उनीहरू सक्सेस भयो। अहिले पक्रेर त ल्यायो नि कम्तीमा। अब त्यस्तै गरी अख्तियारका प्रमुख पनि अर्को मान्छे ल्याएर राख्नु पर्यो अथवा त्यो अर्को राख्नु पर्यो। तपाईँ न्यायालय पनि के अरे न्यायालय पनि त्यो पुरानो पार्टीका मान्छेहरूले भन्ने गरी निर्णय गर्ने खालको मान्छेहरू कहिलेकाहीँ भएको छ नि, त्यस्तो घटना देखिएछ नि त। सधैँ सिङ्गो न्यायालय त गलत छैन, न्यायालयको उद्देश्य त राम्रो हो, तर न्यायालयभित्र कुनै एक दुईजना न्यायाधीशहरू त खुरापतै हुन्छ नि। हेर्नुमा न्यायाधीशहरू पनि वकिलहरू पनि एक दुईजनाले गर्दा सबैको लागि मान्छेले गरिरहेछ नि त।
यो सरकारले सुशासनको लागि जुन जेनजी आन्दोलनमा सुशासनको मर्म र भावनाको कुरा थियो, सुशासन, समृद्धि नेपाल, न्यायका कुरा थिइरहेको छ। यो साँच्चै नै यहाँ मान्छेको आरोप छ देशी विदेशी शक्तिको खेल हो यो। बारबारासम्मको कुरा आए, अहिले पनि अमेरिका भनिन्छ, बालेन, सुदन होइन, विभिन्न छन् नि कन्ट्रोभर्सीका कुरा त। यो यसलाई चर्लकै छोडिदिनु पनि हजुरले के भन्नुहुन्छ?
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भनेदेखि नि, तपाईँले प्रथम विश्वयुद्ध इतिहास हेर्नुहुन्छ, दोस्रो विश्वयुद्ध इतिहास हेर्नुहुन्छ, अहिले लगभग तेस्रो विश्वयुद्ध हुन्छ कि हुन्छ कि भन्दैछ हामीहरू होइन। पर पहिलो विश्वयुद्धमा जतिखेर युद्ध भयो त्यतिखेर लास्टमा त्यसको जुन त्यो फ्रान्समा त्यो सम्झौता भयो नि, सहमति भयो, त्यो सहमति गर्ने बेलामा त्यतिखेरको अमेरिका त्यो आन्दोलनमा थिएन सुरुमा। अमेरिकाको एउटा जहाज हुन्छ नि, पेसेन्जर लिएर हिँड्ने जहाज क्या, पानी जहाज, त्यसमा जर्मनले आक्रमण गरिदिएपछि त्यसमा 36 जना जति अमेरिकन नागरिकहरू मरे, सर्वसाधारण नियत पेसेन्जर गएर थियो नि। अनि हाम्रो मान्छे मऱ्यो, माफी माग भन्यो उसले क्या, उसले त माफी माग्दैन, ऊ त अनि अझै उपद्रव गर्न थाल्यो, ए पख भने उसको पाला अनिखेर आन्दोलनमा आएर उसले ड्याङडुङ बनाइदिएर अनि उसलाई हराइदियो। त्यसबाट ल वार्ता गर, तर फेरि वार्ता गर भन्यो क्या उसले चाहिँ। वार्ता गरिसकेपछि उसले के भन्यो भनेदेखि त्यहाँनिर तपाईँलाई भनिदिन्छु क्या, त्यो घटना कस्तो मजाको छ। उसले 14वटा बुँदा लिएर आयो, यो बुँदा अनुसार तिमीहरू जाऊ भनेर। त्यसले कति कुरा मान्नु चाहिँ फ्रान्सले पनि मान्न खोज्यो, ऊ उठेर हिँडिदियो अमेरिकामा, तिमी आफैले गर भनेर। तर उसले चाहिँ के गरेर अमेरिकाले एउटा काम चाहिँ राम्रो, कुनै भाषा भाषी पहिचान भएको संस्कृति एकै किसिमको भएको देशहरू कसैसँग मिसाउँदाखेरि त्यहाँभित्र कन्फ्लिक्ट हुन्छ बढी, त्यसलाई स्वतन्त्र राज्य बनाउनु पर्छ, त्यसलाई बरु त्यसलाई राज्य गर्न सञ्चालन गर्न सिकाउँछौँ, बरु हामीहरू बजेट दिएर गर्छौँ भनेर उसले के भने सानो सानो नयाँ राज्यहरू पनि त्यहाँनिर स्थापित गर्न लाग्यो। दोस्रो विश्वयुद्ध पनि त्यो गरेको थियो। उसले चाहिँ के सोध्छ भनेदेखि संस्कृति जस्तो भन्छ नि हामी के भने हाम्रो संस्कृति परम्परा रीतिरिवाजहरू एक किसिमको मान्छेहरू एक ठाउँमा हुनुपर्छ भन्ने खालको भावना छ नि उसको। अब त्यो भावनालाई उसले अगाडि बढाउन खोज्दाखेरि सुशासन त अमेरिकाले चाहिरहेको थियो नि त, सुशासन माने होइन मानव अधिकार पनि चाहिरहेको थियो नि त। अब नेपालमा मानव अधिकार भएन, सुशासन भएन भनेर हामीलाई सुशासन र मानव अधिकार गराउनलाई तिमीहरूले सहयोग गर भन्दा उनीहरूले आर्थिक फन्डिङ गर्यो। अनि त्यसमा उनीहरू के भने त्यो सशक्तिकरण गरे नागरिकहरूलाई ए मानव अधिकार यो रहेछ, महिला अधिकार यो रहेछ, बाल अधिकार यो रहेछ, हामी दलितको अधिकार यो रहेछ भनेर जानकारी गरायो। तर उसले गराएको जानकारी तपाईँले हेर्नुभयो भने नेपालको सरकारले अन्तर्राष्ट्रिय कानुनहरू, अन्तर्राष्ट्रिय मानव अधिकार सन्धि सम्झौता जुन गरेछ नि त्यसको अधीनको भित्र रहेर गरेको त्यो पनि हेर्नुहोस् क्या। तपाईँले लिने मान्छे पो त, दिने मान्छेले त जेमा माग्यो त्यसमा दियो, विकासमा चाहियो भनेर। लिने मान्छेले पनि नियत खराब गर्नु भएन त, त्यो दिएको कुरा भ्रष्टाचार गर्नु भएन, दिएको कुरामा गलत प्रयोग गर्नु भएन, होइन र? अनि त्यो विदेशीलाई त गाली गरेर छैन, तपाईँलाई विदेशीलाई गाली गर्न पाउनुहुन्न, किनभने मानव अधिकारको लागि त कसैले आर्थिक सहयोग गर्नु ठिक होइन र। मान्छेको सशक्तिकरणलाई मान्छे एउटा व्यक्तिगत रूपमा मान्छे स्वतन्त्र हुन चाहन्छ भन्ने कुरामा उसले सहयोग गर्नु भनेको ठिक होइन र? ठिक हो नि, तर त्यसलाई मिसयुज पो तपाईँ गर्ने त नेपाली नागरिकहरू हो नि त। एनजिओले दिइरहँदाखेरि सबभन्दा बढी एनजिओ कसो छ? एमालेको छ। आइएनजिओबाट लिने सबभन्दा बढी को छ त? एमालेको मान्छे कार्यकर्ता छन्। त्यसभरि हेर्नुभयो भने उनीहरूले लिँदाखेरि चाहिँ वाह वाह, उनीहरूले चाहिँ सङ्गठनमा खर्च गर्ने वाह वाह। अनि एउटा सुदन गुरुङले हामी नेपाल चलायो भनेर चाहिँ रिसाएर हुन्छ?
तर डाक्टर साहब, यो इतिहासमा हजुरलाई थाहा होला, पूर्व प्रधानमन्त्रीहरू पक्राउ परेको नेपालमा के थियो र अहिले गणतन्त्रमा पहिलोपटकै हो जस्तो लाग्छ मलाई। अब यसो हेर्ने भने हिजो देखिएका शपथ समारोहमा देखिएका पूर्व प्रधानमन्त्रीहरू सबै जनतालाई थाहा छ, ती सबैमा केही न केही अभियोग लागिरहेछ। अब यो अवस्था कस्तो हुन्छ?
तपाईँले बीपी कोइरालाको 2/3 थियो, प्रधानमन्त्रीको हैसियतले त आर्मीले लिएर हिँडिदियो, ल थुनिदियो होइन र? प्रधानमन्त्रीको हैसियतले भाषण गर्दै थिए मञ्चमा, हिँड्नुहोस्, 2/3 हुँदै 2/3 के काम लाग्यो त्यो होइन?
दुई त्यहीँ हुँदै
तपाईँले हेर्नुभयो भने 2/3 लगभग थिएन, एमाले र काङ्ग्रेस मिलेर अस्ति पनि बालुवाटार केटा हो सुनेको छौ कसरी सिक्किम भयो, के सिक्किम कसरी भारतमा विलय भनेर सुनाउने कथा सुनाउनु बसेको हो।
एकदम
चुट्कीलाई अझै सुनाउनु रहर लागिरहेको होला, खुरुक्क राजीनामा दिएर हेलिकप्टर चढेर जाने कि छोडिदियो भनेपछि हतपत ज्यान बचाउन 5 मिनट ढिलो गरेँ मेरो ज्यान जान्थ्यो भने होइन केपी ओलीले। अनि त्यो राजीनामा दिएर प्रधानमन्त्रीको पद 2/3 दम्ब सबै यताउता आइसिएल युवा के के भन्ने छ होइन, सबैको आफ्नो आफ्नो सङ्गठनहरू छन्, विद्यार्थी सङ्गठनहरू सब मेरो हो, यिनीहरूले गर्छन् भन्ने भयो। तर विद्यार्थीहरू पनि त विवेकशील थिए नि त, आएन नि त उनीहरू, किन उनीहरूले बुझे अन्याय तिनीहरूले गरेका छन् भनेर। त्यसैले के छ भनेदेखि अन्याय गर्ने मान्छेलाई कतै कतै हेर्छन्, सेनाले झन् त्यतिखेर लगाएर सुरक्षित राखिदियो। त्यसले प्रधानमन्त्रीकै हैसियत त गयो। अब तपाईँ पूर्व प्रधानमन्त्रीको कुरा गर्छ, प्रधानमन्त्रीकै हैसियत हुँदाखेरि दुईजना गइसकेका छन्, अनि त पूर्व प्रधानमन्त्रीलाई गर्छ भन्नु त, पूर्व प्रधानमन्त्रीलाई जनताले फेरि भोट दिएर अल्पमतमा पारिसकेको छ क्या। तपाईँ हेर्नुहोस् त पूर्व प्रधानमन्त्री को को छन् यहाँ ल भन्नु अहिले बाँकी रहेका। अब हो माधव नेपाललाई जनताले भोट नदिएर हराइसकेन, अब पनि रहेर योभन्दा अगाडि उसको सांसद पद निलम्बन भइसक्यो होइन र?
माधव नेपाल, बाबुराम, प्रचण्ड
अस्तिको चुनाव अस्तिको उसमा सांसद पद निलम्बन भएको होइन? अनि त्यसो मान्छेलाई अब पनि पूर्व प्रधानमन्त्री त लाज लाग्छ हामीलाई न, पूर्व प्रधानमन्त्री भन्नु रे
होइन, उनीहरूलाई छन् नि लागेका मुद्दाहरू, यसलाई कार्यान्वयन गर्नुपर्छ।
त्यो सबै सबै हो सबै नगऱ्यो भने हो त्यही भएर 2/3 दिएको त।
अब यो सरकारलाई दायित्व बढ्यो अर्थात् त्यो सक्छन् यो सरकारले छानबिन गर्न।
कानुन चेन्ज गर्नुपर्छ भने कानुन चेन्ज गरेर भए पनि
ललिता निवासीको कुरा डाक्टर बाबुराम र माकुनेकै छ, प्रचण्डकै छ त आफूले 5000 मारेको भन्ने कुरा।
सबै गर्छन्, सबै गर्छन्, त्यही त त्यो सबै गर्छन् नि।
अनि
तब त्यो तपाईँ भन्छ सरकारकै अध्यक्ष अहिलेको राज्यसभाको अध्यक्ष रवि लामिछाने छन्, उनले पनि त्यहाँनिर अलिकति पनि कैफियत गरेको छैन।
हो
अब त म के भन्छु भनेदेखि बालेन्द्रजी, वकिलहरूको पनि दुई रङका कुरा हुन्छन्, यो ठिक त्यो बेठिक भन्छन्। न्यायाधीशहरू पनि अब कागजले मात्रै बोले अनुसार गर्नुपर्ने हुन्छ, कागज प्रक्रिया पुऱ्याउन सक्दैनन्, त्यसो भए चाहिँ अप्ठ्यारो हुन्छ होइन। त्यसो भएपछि पोलिग्राफ टेस्ट मेसिन ल्याउनुहोस् र पोलिग्राफ टेस्ट मेसिनमा बयान लिनुहोस् क्या, जसलाई पनि अबदेखि पक्रिनुहुन्छ, चाहे त्यो केपी ओली हुन् चाहे हाम्रो अहिलेको के अरे रमेश लेखक हुन्, त्यहीँबाट सुरु गर्नुहोस् पोलिग्राफ टेस्ट सुरु गर्नलाई। अनि बालेन्द्रजीले के त्यो एक दुईवटा मेसिन किनेर ल्याइहाल्नुहोस् र पहिले आफैबाट सुरु गराउनु भनेपछि तपाईँ पार्टी अध्यक्ष रवि लामिछाने छ नि त, उनलाई पनि त्यो टेस्ट गराएर हेर्नुहोस्। यदि होइन रहेछ भने त त्यो टेस्टबाट नदेखियो भने त अनिखेर किन हरदम किचकिच राखिरहने, छिट्टै एकदम धेरै यो न्याय के अरे भन्नु न्याय चाहिँ महँगो भयो क्या, न्याय मान्छेले किन्न खोज्छ नि त्यो एकदम महँगो भयो भनेर मैले भने सुशीला कार्कीले भनेको थिएँ नि त, प्रधान न्यायाधीश भइसक्यो मान्छेले नेपालमा न्याय महँगो छ भन्नुभएकोले मैले खोजेँ के अरे हो रहेछ भन्ने थाहा पाएँ। त्यसो भएपछि मैले के भने यो न्याय महँगो भयो, यसलाई सस्तो बनाउनलाई मेसिन एकपल्ट किनेपछि दोहोऱ्याएर किन्नु पर्दैन, मेसिनलाई पैसा दिइरहनु पर्दैन, सधैँ वकिललाई सधैँ पैसा दिनु पऱ्यो होइन, अथवा त्यहाँनिर तारिकको तारिक आइरहनु पऱ्यो। एकपटकमा झ्याप्पै लगेर कुरा गरिदिने, मेसिनमा राखेर कुरा गरिदिने, गलत गरेछ भने टक्क निर्णय गरिदिने, फसाइदिइहाल्ने, सही छ भने त्यसलाई बढी गरिदिइहाल्ने।
अब अर्को
फेरि
जस्तै यस्ता किसिमको आन्दोलन भएका जघन्य घटनामा भएका व्यक्ति तथा संस्थालाई कारवाहीको दायरामा ल्याउन सुरुवात जुन आजबाट एउटा ऐतिहासिक दिनै भएर चाहिँ यस्तो आयोगहरूको कुनै पनि प्रतिवेदनलाई कार्यान्वयन हुन सकेको थिएन भने डाक्टर साहब आजबाट भयो, यो साँच्चै गोर्खाली आएकै
होइन आयो गोर्खाली भने गोर्खाली आएको पनि हो, प्लस तर के भने गोर्खाली आएर मात्रै होइन, गोर्खालीलाई तिमी गर त्यहाँ गर है भनेर पठायो भने क्या जनताले
हो? योभन्दा अगाडि कुनै पनि आयोगको कार्यान्वयन भएको थिएन नि त प्रतिवेदन त, होइन?
होइन कार्यान्वयन गर्नलाई चाहँदैन थियो उनीहरू क्या, उनीहरू किन आफू सत्तामा टिक्न स्वार्थ हुन्थ्यो क्या। योभन्दा अगाडि जो सत्तामा आउँथ्यो उसले के भन्छ नि, सुरक्षालाई चलायो भने अनि हामीलाई फेरि भरे सहयोग नगर्लान् भन्ने हुन्थ्यो र उनीहरू डराएर सत्तालाई अब ठिक अब र बेकुफ बनाइहाल्यो। उनीहरूको उद्देश्य के हुन्थ्यो, जनताको सेवा भन्दा नि आफू कसरी बाँचेर रमाउने भन्ने हुन्थ्यो क्या, आफू कसरी बाँचेर बाँच्ने अनि सत्तामा बस्ने रमाउने भन्ने सोच भएको, त्यो घटिया सोच भएकोहरूले चाहिँ त्यतिखेर कारवाही गरेनन् अनि आफू रमाए, आफै पनि त्यही कारवाही त्यस्तै खालको भ्रष्टाचार गर्न थाले। तर अहिलेको यो सरकार चाहिँ आफू रमाउन आएको होइन क्या, जनताको सेवा गर्न आएको। यसले तपाईँलाई एउटा मतलब त मैले राति यसो हेरेँ क्या, सुन्नुहोस् है, नेपालमा राजा चाहिन्छ राजा चाहिन्छ भने किन भनिएको त भन्दाखेरि भ्रष्टाचारीहरूले देश बेच्न आँटे भनेर हो नि त। तर एउटा ग्रेटर नेपालको नक्सा पछि राख्ने एउटा व्यक्तित्व हो जसले सीताको जन्म भारतमा भएको भनेको फिल्ममा चल्न दिएन हैन नेपालमा, जो चाहिँ को बालेन्द्र शाह, जसले वैदिक परम्परा अनुसार बौद्ध धर्मको परम्परा अनुसार शङ्ख बजाएर के अरे बटुकहरूलाई पाठ गराएर शपथ ग्रहण गरे। मान्छेले लेखे पनि राजाकै झझल्को जस्तो गरे थियो त, राजाले पनि यस्तो गर्दैन थियो भनेपछि यसरी धार धर्म संस्कृति रीतिरिवाजको संरक्षण गर्ने र जनतालाई चुस्ने जनतालाई मार्नेलाई पनि कारवाही गर्ने हैसियत भयो भने त राजा बराबरको हैसियत भइगयो नि त। राजा नै भिन्दै राजा अब चाहिएन नि त। बरु राजाहरूले फटाइ गरेको घटनाहरू धेरै भयो, तर अहिले जुन तपाईँले राजाको रोलमा आयो भन्ने हुन्छ नि, तिनीहरूको चाहिँ काम हेर्नुहोस् त, गरे स्टाइल अहिले हेर्नु त, आजको स्टाइल राजाले भन्दा कडा गरे हो नि यो त होइन।
एकदम
भनेपछि राजा किन चाहियो त्यसो भए त? राजाले भन्दा कडा गर्ने मान्छे यदि देशको राष्ट्र प्रमुख हुन्छ भने, सत्यको पक्षमा लाग्ने मान्छे हुन्छ भने त त्यसले पनि सक्ने रहेछ नि त, गर्न सकिने रहेछ नि त भन्ने हो। त्यो सत्य त्यो चाहिँ विदेशी दलाल हुन्छ, विदेशसँग बिक्री हुन्छ, अनि त्यो कमिसन खान्छन् भन्ने खालको भ्रष्टाचारमा चुरुममा डुब्छन्, एकले अर्कालाई मारेर अगाडि बढ्न खोज्छन्, त्यही भएर राजा अभिभावक चाहिन्छ भनेर हामीले भनिरहेको हो। तर त्यो सबै कुरा नगरेर जनताले जे चाहन्छन् त्यही गरिदिने काम गऱ्यो भने त राजाकै झझल्को दिए नि त हाम्रो बालेन्द्र शाहले भन्न सकियो नि त है। त्यसो भएपछि हामीले के देख्नु पऱ्यो भनेदेखि पृथ्वीनारायण शाह चुनावमा उठ्न जाँदाखेरि पहिलोपटक गोर्खा पस्दाखेरि पृथ्वीनारायण शाहको शालिगमा खुट्टामा ढोगेर गएको थियो क्या त्यो सुदन गुरुङले होइन।
हो।
त्यो गोर्खाको सामान पृथ्वीनारायण शाहले जसरी त्यो गलत गर्नेलाई तह लाउँथे त्यसरी उसले पनि तह लाउँछु भने कसम खाए। भनेपछि के देखिन्छ भनेदेखि शाह वंशको एउटा केही राजाहरू राम्रा थिए, जसले गर्दा अहिले पनि त्यो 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 चाहिँ हामी चाहिँ मेरो बाउले घिउ खायो हात मेरो सुङसुङ भन्ने स्टाइलले अहिले राजाको सन्तानहरूले पनि त्यो मागिरहेछन् होइन। तर अब अहिले के देखिन्छ भनेदेखि राज संस्थाको पक्षमा म छु, तर राज संस्थामा नेतृत्व गर्न आउन सक्ने मान्छे चाहिँ ले इतिहासमा के गरेको थियो पनि हेर्नु पऱ्यो नि त हामीले। इतिहासमा के गरेको थियो भन्दा राजा ज्ञानेन्द्रको शासनकाल र अब बालेन्द्रको शासनकाल तुलना गर्नुहोस् त, हामीले तुलना गरेर हेरिदिनु पऱ्यो नि त। ए राजासँग बोल्नै हुँदैन, तुलनै गर्नु हुँदैन त भन्ने हुँदैन नि त, कलि पो हो त अहिले त होइन र।
एउटा सब अन्तिममा जस्तै हिजोको निर्णय, मन्त्रीपरिषद निर्णयमा यो आज भएको क्रियाकलाप सँगसँगै विभिन्न अर्थमन्त्रीले पनि आफ्ना गौरव निर्णय गरेका छन्, जनताले मन पराएका छन्। अन्तर्राष्ट्रिय विभाग लगायतका त्यस्ता किसिमका अड्डालाई खारिज गर्ने लगायतका कुरा, देशलाई नै समिति पार्छु भन्ने छन् डाक्टर स्वर्णिम वाग्लेलाई अब विश्वकै अर्थविज्ञ भनिएको छ, उनलाई जनताको ठुलो आशा छ। यी हेर्दाखेरि साँच्चै देशलाई सुशासनको सुरुवातसँगै आर्थिक समिति पनि हुने देखिन्छ डाक्टर साहब?
होइन, गर्ने कुरा ल्याउन सक्छन्, तर मैले के देखेको छु भन्दा यिनले नेपालको उत्पादन बढाएर विदेशी उत्पादन रोक्नु काम गर्न सक्यो भने हुन्थ्यो। तर अहिले के छ, महँगी भयङ्कर बढाएको छ हेर्नुहोस्, महँगी के अरे त्यही त त्यो खोज, त्यही त त्यसो आजको आजै आर्थिक कुरा सामाजिक कुरा एकै दिनमा परिवर्तन हुने कुरा होइन क्या, राजनीतिक कुरा चाहिँ एकै दिनमा परिवर्तन हुन्छ।
उद्योग धन्दा खोल्नु पर्यो, रोजगारीका कुरा छन्, देश जनताले विदेश जानु नपर्यो भन्ने कुरामा छ।
जसरी आज त्यो पक्राउ गरे त्यो परिवर्तन भयो, तर सामाजिक र आर्थिक कुराहरू चाहिँ बिस्तारै परिवर्तन हुने कुरा, त्यसमा चाहिँ आजै चाहियो भन्ने भन्न मिल्दैन हामीले। त्यो परिवर्तन बिस्तारै हुन्छ र त्यो परिवर्तन गर्ने माहौल चाहिँ देखाएका छन् यिनीहरूले, जुन किसिमले केही कानुनहरूलाई क्यान्सल गरेर होइन। तर अब क्यान्सल गर्न पनि त उनले क्यान्सल गर्ने पनि त क्यान्सल हुँदैन, कानुनी प्रक्रिया पुरा गर्नु पऱ्यो, संसदमा लगेर खारिज गर्नु पऱ्यो, प्रस्ताव पो राख्यो त उसले, तर त भइसकेको त छैन नि त अहिले। तपाईँले भइसक्यो भनेर नसोच्नुहोस्, किनभने त्यो क्यान्सल गर्नलाई कानुनी प्रक्रिया पुरा गर्नुपर्छ, संसद बस्नुपर्छ, संसदीय उसबाट त्यसलाई क्यान्सल, कुनै कानुनलाई जसले बनायो उसले पो क्यान्सल गर्छ त है। त्यो कानुन उसले क्यान्सल गरेर हुँदैन, क्यान्सल गर्ने प्रस्ताव राखे, त्यो प्रस्ताव उसले मन्त्री परिषदबाट अनुमोदन गराएर अनि संसदबाट पनि अनुमोदन गरायो भने बल्ल त्यो क्यान्सल हुन्छ, त्योभन्दा अगाडि क्यान्सल गर्नु मिल्दैन।
त्यही त अघि पनि हामीले कुरा गरिरहेको छ, जस्तै पूर्व प्रधानमन्त्री जस्तै देउवा त विदेशमा हुनुहुन्छ, डाक्टर आर्जुको पनि अब टिकापुर प्रकरण भनिन्छ, वाइट बुढीका कुरा छन्, घोटाला भुटानी शरणार्थी, यी कुरा त साँच्चै नै कानुन गर्नुपर्ने दायित्व बढ्यो अथवा गर्न सक्ने स्थिति हुन्छ हुँदैन डाक्टर साहब?
हो, यसमा चाहिँ के छ सुन्नुहोस्, के भने जेनजी आन्दोलनको माग दुईवटा थियो, एउटा 46 साल यताकोलाई कारवाही गरेर सुशासन ल्याउने, एउटा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचनको लागि संविधान संशोधन गर्ने। यो दुईटा कुरामा संविधान संशोधन गर्न अप्ठ्यारो परेकोले दुईटै दिए। अब उसले चाहिँ त्यो संशोधन गर्न सक्छ, त्यो गरायो भने चाहना हुन्छ, त्यो चाहिँ अब उनीहरूले 5-6 महिनाभित्र गर्छन्। र त्यसबाहेक अब सुशासन ल्याउने कुरामा चाहिँ सुशासन ल्याउन जुलुस लाउने जसले मान्छे मार्यो पहिले त्यो तातो कुरा त्यो गर्नु, त्यसपछि फेरि म्याद गुज्रिन्छ के हुन्छ होइन र। अनि त्यो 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 अनुसार पहिले चाहिँ सुशासन माग्नेहरूलाई कारवाही गरेर मार्नेहरूलाई पहिले कारवाही गर्छन्, तर सँगसँगै तपाईँले भनेको अर्को फेज फेरि के हुन्छ भने अब यो फेज सँगसँगै अब बिस्तारै अर्को मन्त्री परिषद बैठक बसेर 46 साल यताको सबै फाइल खोल्ने भन्ने निर्णय होला होइन। त्यतिखेर चाहिँ बल्ल अनिखेर तपाईँले भने जस्तो के अरे त्यो शेरबहादुर देउबा अथवा आर्जुको अथवा फेरि त्यो पनि अरू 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 सबैका कुराहरू आउलान् त्यस पछाडि फेजमा।
प्रचण्ड, बाबुराम, माकुने होइन,
तर यो जेनजी आन्दोलनमा चाहिँ शेरबहादुर देउबा र आर्जु दुवै पीडित मान्छे पनि हुन् है। फेरि त्यही त पीडित भयो, त्यसपछि उसलाई त यहाँ त कारवाही गर्नु उसलाई लेखेको छैन नि त सिफारिस त।
त्यसमा कसरी हेर्ने फेरि? अब पीडित सँगसँगै फेरि उनीहरू छैन, उनीहरूको घरमा फेरि भएको पैसाको कुरा पनि छ नि त फेरि।
अनि हो अब त्यो पैसा कुरा त यो यसले पैसा उसको दायराभित्र परेन नि त, उसको उसमा त के पर्यो, उसले त फौजदारी मात्रै हेऱ्यो, त्यो पनि के के हेऱ्यो हेर्नुहोस् त्यहाँ तोके छ पैसा हेरेर सम्पत्ति शुद्धिकरणले हेर्दैछ त त्यो त अनिखेर।
मैले अरू मन्त्रीहरूका त्यो अरू त्यो बेला भएका अरू मन्त्रीहरूमा भएका पैसा डलरका कुरा पनि छन् होइन।
त्यो त सम्पत्ति शुद्धिकरणले हेरिरहेछ त, भिन्दै भिन्दै विङ्स छ नि त, एउटाले सबै गरेर हुन्छ, एकैजनाले सबै बोकेर हिँड्यो भने कहाँ हुन्छ र, होइन र? भनौँ न, एकजनाले एउटा काम गर्छ एउटाले भने नेपालमा धेरै विङ्सहरू छ कारवाही गर्ने, त्यसमध्ये सम्पत्ति शुद्धिकरणमा अथवा उनको त्यो पैसाको चेक गर्ने आउने के के अकुट सम्पत्ति राखेको जसले कारवाही गर्छ त्यसको अन्तर्गत त त्यसको मुद्दा चलिरहेछ त, सुरु भइसकेको छ त, त्यसले गर्छ। तर यहाँ चाहिँ अहिले तपाईँले के देख्यो भने यो चाहिँ फर्स्ट स्टेप चाहिँ के भनेदेखि हिजो आज गरेको चाहिँ रामनवमीको दिन पारेर असत्यमाथि सत्यको जित हुन्छ भन्ने पारेर विशेष गरेर त्यो आन्दोलनमा कारवाही गर्नुपर्छ भनेको पनि आधा मात्रै है। फेरि आधा सुरक्षा निकायको चाहिँ पछि फेरि समिति बनाएर के गर्ने भन्ने त्यो प्रक्रियामा जाने, तत्काल चाहिँ यसलाई गर्ने भनेको छ। मैले यो पनि तपाईँ के देख्छु भने यो पनि रणनीति हुनसक्छ। सुरुमा सुरक्षा निकायलाई प्रयोग गरेर तिनीहरूलाई पक्रेर ल्याएर थुन्ने, अनि पछि सुरक्षा निकायलाई पनि पछि नत्र एकैपल्ट गऱ्यो भने फेरि के सुरक्षा निकायमा विखण्डन आउँछ नि त। सुरक्षा निकायलाई सपोर्ट गर्दै गरेको हेर्ने, तर नेताहरूलाई पहिले थुनिसकेपछि अनि अर्को लोटमा चाहिँ सुरक्षा निकायतिर प्रवेश गर्ने पनि हुनसक्छ।
तत्कालीन गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी शर्मालाई पक्राउ गरिसकेका छ डाक्टर साहब। यो अवस्थाले धेरैले आकलन गरेका छन् देश अब कस्तो अवस्थामा जान्छ, कसरी अगाडि बढ्छ, यो गर्नै पर्ने थियो कि थिएन भन्ने कुरा छ डाक्टर साहब। हजुरले चाहिँ बुझेको कुरा के छ तत्कालमा?
सबभन्दा पहिले त गणतन्त्रमा सबैजना संविधानभन्दा भित्रै हुन्छन्, सबैलाई कानुनले छुन्छ होइन। त्यसो भएपछि कानुन अनुसार गर्न खोजेको कुरालाई हामीले सरकारले गर्न खोजेको कुरा छन्, सरकारले सबै क्रम पुऱ्याएर गरेर पक्रेर ल्याएको छ। अब त्यसो भएपछि तपाईँले राति किन पक्रेको भन्नु होला। रवि लामिछानेलाई चितवनबाट राति नै लगेको थियो नि त्यो पोखरा, किनभने सुरक्षाको दृष्टिकोणले दिउँसो भयो भने भिड हुन्छ भन्ने भयो होला। धेरै पुलिस अहिले 500 पुलिस गएर लिएर आयो, दिउँसो भयो 10 बजे आउनु भन्दै थियो, त्यहाँनिर 10 बजे गएको भए 2000 पुलिस लगे पनि नल्याउनु सक्ने अवस्था हुन्थ्यो होला। त्यो भएर रातिको समय अथवा बिहानको समयलाई प्रयोग गरेको होलान्, त्यो त रणनीति हो सुरक्षा निकायको। तर फेरि सुरक्षा निकायलाई म गाली गर्दिनँ, किन मान्छे सुरक्षा निकायलाई गाली गर्छ, सुरक्षा निकाय त आदेश पालना गर्ने हो। आदेश दिने त को त भन्दा गृहमन्त्री छन्। गृहमन्त्रीलाई पनि कसले आदेश दियो त भन्दाखेरि मन्त्री परिषद निर्णय गरेको छ। हिजो मन्त्री परिषद निर्णय भयो हो नि त। अब मन्त्री परिषदको निर्णयलाई कार्यान्वयन गरेन भन्ने तपाईँ हामी फेरि कराउन थाल्छौँ, खोइ उस्तै त रहेछ नि भन्न थाल्छ फेरि उयो मान्छेको बोली। त्यसो भएपछि उसले गृहमन्त्रीले पनि आदेश पालना गर्यो, कसको त? त्यो मन्त्री परिषदको हिजोको चारवटा निर्णयमध्ये एउटा थियो। अनि त्यो निर्णय पनि गर्न किन बाध्य भयो त सरकार भन्दाखेरि त्यो आयोग योभन्दा अगाडिको सरकारले जुन आयोग गठन गरेको थियो त्यो आयोगको प्रतिवेदनमा त्यही कुरा लेखेको थियो। अब त्यो योभन्दा अगाडिको सरकारले उपहारको रूपमा छोडेको त्यो प्रतिवेदनलाई कार्यान्वयन नगर्यो भने जब एउटा प्रतिवेदन पनि कार्यान्वयन नगर्ने सरकार के सरकार भनेर भनिदिन्छन् भन्ने पनि भयो होला। अब त्यो तपाईँले भन्नुहुन्छ त्यो प्रतिवेदन किन त्यस्तो आयो त भन्नु होला। फेरि तपाईँले प्रतिवेदन किन आयो भने मान्छे शहीद भएको छन्, शहीद भएको परिवारले त रोइरहेछन् नि त, शहीद भएको परिवारले न्याय खोजिरहेछन्। अब न्याय दिने अभिभावक त को हो त भन्दा प्रधानमन्त्री, गृहमन्त्री यही त हो।
हो नि,
त्यसो भएपछि त्यो प्रक्रिया अन्तर्गत रहेर उनीहरूले पक्रेको कुरालाई यो कानुनी किन चिठी देखेको छ क्या, कानुनी अनुसार गएको छन्। आज शनिबार हो, भोलि अदालत जालान्, आज उपचार गर्न लिएर गए होइन, स्वास्थ्य परीक्षण गर्न लिएर गए। अब यो सबै कुरा हेर्दा नि कानुनले कसैलाई पनि छोड्दो रहेनछ है भन्ने तर्कले हामीले केपी ओलीको अथवा रमेश लेखकको गिरफ्तारीलाई हेर्नु पर्यो। तर अब यसमा प्रहरीले गलत गर्यो भन्नु म भन्दिनँ, प्रहरीले पनि आदेश पालना गर्यो, गृहमन्त्रीले पनि आदेश पालना गरे मन्त्री परिषदको। मन्त्री परिषदले अथवा बालेन्द्रले पनि के गर्यो भनेदेखि त्यो शहीद परिवारको आदेश पालना गर्यो।
भने चाहिँ के सुदन गुरुङले पनि झ्याप्पै पारे भन्ने मान्छे यहाँ छ क्या। गृहमन्त्रीको पुनः त एउटा निर्णयले काम हुँदैन।
कसरी मन्त्री परिषद निर्णय नभएकोले कसरी गर्न सक्थ्यो? मन्त्री परिषद निर्णय त ऊ मात्रै होइन नि त, त्यो त प्रधानमन्त्री बालेन्द्रजी भए, त्यहाँनिर 15 जना के अरे 16 जना कति मन्त्रीहरू छन्, 15 जना जति उनीहरूको संयुक्त बैठकले चाँडो भने तपाईँहरूकै मिडियामा आएको देखेको थिएँ मैले होइन। अब भनेपछि यो सबै हेर्दा के छ भने नेपालमा म I'm the state भनेर जो घमण्ड गर्छ भने नि, त्यो घमण्ड गर्नेको मान्छेको तल आउने मान्छे पनि जन्मिँदो रहेछ भन्ने इक्जाम्पलको रूपमा हिजो भर्खर मैले मोहत्तरीको एकजना पान पसलवालाले बोलेको सुनिरहेको थिएँ क्या। बालेन्द्र शाहको गाउँको मान्छे पान पसलले के भन्थ्यो अरे नि, यो द्वापर युग, सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुग हो नि सर भनेर उसले के गरेको कसम भन्छ, द्वापर युग त्रेता युगमा रामको र कृष्णको जन्म भएको थियो, त्यो व्यथितिलाई ठिक लगाउनलाई। अहिले कलियुगमा पनि नेपालमा चाहिँ बालेन्द्रको जन्म भयो, त्यस्तैको लागि भएको रहेछ, यो त सबैले व्यथिति गरेका थिए, त्यसलाई ठिक लगाउनु भयो भन्दाखेरि कस्तो तर्क दिएर मान्छेले त्यो सोचिरहेको रहेछन्। त्यस्तो भएकोले भोट दिएका रहेछन्, दुई तिहाई पुरा दिएको रहेछन्। यो कुरा त बुझ्नुहोस् न तपाईँले। त्यसै गरी कलियुगमा जन्म्यो भने त अर्को तपाईँले फेरि गोर्खाको ठ्याक्कै ल्याए हेर्नुहोस्, काठमाडौँ सन्दर्भमा गर्दाखेरि न्याय नपाए गोर्खा जानु भन्थ्यो पहिले मान्छेले। रामशाहको पालामा यति न्याय थियो अरे नि, इतिहासको विद्यार्थी भएको म भन्छु, न्याय नपाए गोर्खा जानु भन्थे। त्यही गोर्खाको जनप्रतिनिधि आज जितेर आएको सुदन गुरुङले जय गोर्खा आयो गोर्खाली भनेर के आयो गोर्खाली भनेर लेखे होइन त।
आयो गोर्खाली।
अब यो भनेको त के त भन्दाखेरि गोर्खाली आयो भनिसकेपछि न्याय नपाए यहाँ आउनु, न्याय दिन हामी तयार छौँ भन्ने खालको उसले भयो। उसले त प्रमिस गरेको कुरा पुरा गरेको पनि लेखेका छन्। अब अर्को कुरा तपाईँलाई देखाइदिन्छ के भने भक्तपुर फेरि संजोग मिलेछ क्या यसपालि। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा, काठमाडौँ जित्ने क्रममा पहिले काठमाडौँ अनि ललितपुर जिते, लास्टमा चाहिँ भक्तपुरमा युद्धै गर्नु पर्यो। काठमाडौँ र ललितपुरमा युद्ध गर्नु परेन, तर भक्तपुरमा युद्ध गरेरै त्यो ल्याउनु पर्यो। जस्तै त्यहाँनिर भक्तपुरको अन्तिम राजा रणजित मल्ल, जयप्रकाश मल्ल पनि भागेर त्यहीँ गएर बसेका थिए, अथवा तेजनरसिंह मल्ल ललितपुर राजा पनि त्यहीँ गएर बसेका थिए। अनि पृथ्वीनारायण शाहले सेना पठाएर, गोर्खाली सेना पठाएर त्यहाँ घेरेर त्यहाँनिर गोलाबारुद गरेपछि त्यो जब गोली लाग्यो नि उसलाई, के अरे जयप्रकाश मल्लको उसमा गोली लगाएपछि अनि त्यो रणजित मल्लले के आफ्नो पगडी झारिदियो क्या झ्यालबाट, आत्मसमर्पण गर्ने पक्रेर लिएर गयो काठमाडौँ। हेर्नुहोस् है, हिजो ठ्याक्कै त्यही दोहोरियो क्या, दुइटै फेरि काठमाडौँ भक्तपुर रहेछन् फेरि। हेर्नुहोस्, रमेश लेखक पनि भक्तपुर, हाम्रो केपी ओली पनि भक्तपुर। भनेपछि मलाई त, म त इतिहास पढाउने ठ्याक्कै सम्झेँ, ला त्यतिखेर गोर्खाका राजा आएर पृथ्वीनारायण शाहले त्यहाँ लगेर पक्रेर ल्याएको थियो भक्तपुरबाट, अनिखेर पल्लो एकीकरण पुरा भएको थियो भन्ने, काठमाडौँ जित्ने पुरा भएको थियो कथा। अनि अहिले पनि गोर्खाबाटै जितेर आएको एकजना जय गोर्खाली भन्दै आएको सुदन गुरुङले पनि त्यही भक्तपुरमै रहेका दुईजनालाई ल्याएर अब यसलाई इन्डिङ गर्नु खोज्छ। तर त्यो त त्यतिखेरको युग थियो, अहिले त के छ अब आन्दोलन हुन्छ।
तर डाक्टर साहब, हजुरले भने जस्तो हामीले कुरा गरेको सजिलो जस्तो छैन अबको अवस्था भन्ने किसिमका विभिन्न विज्ञहरू पनि भन्दैछन्। जस्तै प्रतिशोधको राजनीति भयो, तत्कालै यो गर्नु हुँदैन थियो भनेर कमल थापाले पनि अहिले भनेर स्ट्याटस लेखिरहेछन्।
म
राजनीतिक
त्यो कमल थापाले आफै के अरे राजालाई जोगाउनु, राजाको 62-63को आन्दोलनमा कमल थापा गृहमन्त्री हुँदा कति अचाक्ली गरेको थियो, सोध्नुहोस् उसलाई। राष्ट्र ब्याङ्कको पैसा लुटेर बर्मलुट गरेको थियो तिनीहरूले, चेक काटेर जब पैसा निकाल्ने, ढुकुटीबाट निकाल्ने, खर्च गर्ने। मेरो भाइ त्यतिखेर त्यहाँनिर थियो राष्ट्र ब्याङ्कमा, उनीहरूले रोकिदिएको त्यो चेक, गृहमन्त्रीको चेक। डाक्टर शेखरले फोन गरेर मेरो भाइलाई भनेको छन्, भाइहरू त्यहाँ के अरे त्यो सङ्गठन त्यो उनीहरूको आफ्नो, अनि अब यसरी आइरहेछ भनेपछि त्यो तपाईँहरू अहिले रोक्नुहोस्, जागिर गयो भने पनि बरु हामी पैसा तपाईँलाई थमाउँछौँ, आन्दोलनको बेलामा यो पैसा निकास नदिनु भनेपछि उनीहरूको सङ्गठनले रोकिदियो। कर्मचारीहरूले नै यो फजुल खर्च गर्न पाउँदैन यो गृहमन्त्री कमल थापाले भनेर भाइले रोकिदियो। हेर्नुहोस् है, भाइ लगायतको टिमले रोकिदियो। त्यतिखेर त्यो उनीहरूको इन्टरभ्यूहरू त्यो त्यतिखेर कान्तिपुर टेलिभिजनमा पनि छ, हेर्नुहोस् है।
ए
अनि तपाईँले भन्नु शेखर कोइरालाले फोन गरेर यस्तो गरेको भने मलाई पछि उसले सुनाउँछ, तपाईँ कहिलेकाहीँ भेटेर भन्नु होला। त्यतिखेर के भयो थाहा छ, त्यतिखेर तत्कालीन गभर्नरले खबरदार तपाईँको जागिर चैट होला नि भन्थ्यो अरे क्या। तर के गर्नु, आन्दोलन हो होइन, सक्सेस भयो। त्यस्तै तपाईँले अहिले हेर्नु भने प्रतिशोध साध्ने जसले जसले प्रतिशोध भन्छ नि त्यसले 100 पल्ट प्रतिशोध गरेछ। कमल थापाले 100 पटक प्रतिशोध साधेछन् अरूलाई, केपी ओलीले पनि 100 पटक प्रतिशोध साधेछन्। यो त राजनीति हो होइन, उसले पनि गरेको हुन्छ, उसले पनि गरेको हुन्छ। हामी कसैलाई भन्दाखेरि प्रतिशोध साध्ने कम्प्युटर राजनीतिमा यो हुन्छ। राजनीति भनेकै साम दाम दण्ड भेद हो। अब यहाँ धेरै फलाकेर हुँदैन, किनभने त्यो चैत्र 15 गते 14 गतेको जुन घटना छ पहिलेको, त्यो दुईजना मान्छे मरेको, त्यहाँ कम पेलेको थियो, गरेको कार्यक्रममै जुलुसमै के अरे हान्न लगाएको होइन, आदेश गरेको होइन। एउटा कुरो टियर ग्यास कार्यक्रम भएकै स्थलमा फ्याल्ने भनेको यहाँ आदेश बिना हुन्छ। त्यतिखेर सत्तामा थिएर पो त। अब अहिले त एउटा कुरा के छ भने तपाईँले प्रतिशोध साधेको भन्नुहुन्छ भने प्रतिशोध त जनताले साधे, सरकारले साधेको होइन, जनताले किनभने 50,000को भोटले हराइदिए ल के अरे डिफरेन्समा, कहाँ भन्दा झापामा, कोसँग, अहिलेको प्रधानमन्त्रीसँग। हामीले जनमतको कदर गरेर बोल्नु पऱ्यो नि त। जनमतले के गरेछ भने अब केपी ओली आउटडेटेड हुनुभयो, कानुनको दायरामा आउनु पर्यो हो। किन कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका फरक फरक अङ्गहरू छन्। न्यायालयले यदि त्यो गलत हो भनेदेखि अहिले वकिलहरूले भन्दैछन् यो के अरे प्रतिशत साधना गरेको हो, यो मिलेन भनेर भन्छ, तर वकिलको विश्वास गरेर पनि अनि उतातिरको पनि वकिल, सरकारी वकिलको पनि कुरा सुन्नु छ अब होइन। अब त्यस पछाडि अदालतको कुरा आउँछ, आइतबार जानुहुन्छ, अदालतले छोडिदिनु भनिदियो भने छोडिदिनुपर्छ। कम्तीमा मैले बाचा पुरा, अनि सुदन गुरुङले भन्छ मैले बाचा प्रमिस गरेको थिएँ, प्रमिस गरेँ, तर के गर्ने, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा स्वतन्त्र निकाय हामी त मान्नै पऱ्यो। अब न्यायपालिकाले छोड्न भन्यो भने मैले के गर्ने, अब न्यायपालिकाले नछोड्न पनि सक्छ कानुनी प्रक्रिया के अरे। अब त्यो कुरा म विजय मिश्रले कानुनले के हुन्छ, सही हो कि गलत हो भन्ने कुरा म गर्दिनँ। म के भन्छु भने अब न्यायालयले जे गर्छ त्यही हुन्छ, तर ढुङ्गामुढा गरेर देशलाई आतङ्कित बनाउनु चाहिँ कसैले पनि पाउँदैन।
तर शङ्कर पोखरेलले लेखेको छन्, पूर्वाग्रह र प्रतिशोधको राजनीति धेरै महँगो हुन्छ, जिम्मेवार बन, अविलम्ब रिहा गर, नभएदेखि अब धेरै महँगो हुन्छ भन्ने कुरा त चेतावनी आइसक्यो।
त्यो त उहाँले त उहाँ कर्तव्य हो नि माग्नुपर्ने। जेलमा गएको बेलामा जेलको गेटमा जाने मान्छे पो आफन्त हुन्छ त होइन। कसैलाई जेल लगाएछ, जेलको गेटमा पुगेर सन्चो बिसन्चो सोध्ने, रिहा गर भन्ने मान्छेहरू आफन्त हुन्छन्। उहाँले त्यति नलेखे भए त अनिखेर डर छोरो भनिहाल्थ्यो नि त। त्यो लेख्नु उहाँको कर्तव्य हो, रिहा गर भन्ने कर्तव्य हो। हामी चाहिँ के भन्छौँ भने हामीले रिहा गर भन्न मिल्दैन, हामीले चाहिँ कानुन अनुसार मात्रै कारवाही गर है, कानुनलाई गलत प्रयोग नगर भन्नु चाहिँ पाइयो। हामीले कानुनले भ्याउँछ भने कारवाही गरिदियो, हामीलाई मतलब छैन, तर कानुनभन्दा माथि गएर तिमीहरूले कारवाही गर्नु चाहिँ पाउँदैनौ भन्नु चाहिँ पाइयो होइन। एकजना 14 वर्ष जेल न्याल खाएर आएर सङ्घर्ष गरेर जेल गएर आएका मान्छे त बनि हुन्थ्यो त, फेरि हिङ नभए पनि हिङ मातेको टालो भन्छ नि पहिले पहिले मान्छेले, त्यस्तो हो। तर गुन्डु पनि अब सबभन्दा सुरक्षित ठाउँ गुन्डु भनेको, गुन्डुमा पनि बिचरा महेश बस्नेत पनि देखेँ मैले त्यहाँनिर। अब महेश बस्नेतले आन्दोलन गर्छु भनेका छन्, कस्तो किसिमको आन्दोलन गर्ने हो, अब यो सरकारले पनि आश्चर्यचकित काम गर्छ भन्थे, गर्यो। अब उसले पनि आश्चर्यचकित ढङ्गले आन्दोलन गर्नु पऱ्यो, अब के गर्छन् हेरौँ। किनभने हामी त के भने हेर्ने हो, विश्लेषण गर्ने हो, कानुन चाहिँ हातमा लिएर कसैले पनि नगर्नु भन्ने कुरा हो।
यता
प्रहरीले पनि सरकारले, प्रधानमन्त्रीले अथवा गृहमन्त्रीले चिठी दिनुपर्छ भने मात्रै हामी जान्छौँ भनेको थियो हिजो राति। अनि गृहमन्त्रीको चिठी दिएपछि, पक्रिने आदेश दिएपछि मात्रै उसले अनि आएको प्रहरी पनि त्यसै आएको छैन क्या। पुरा बोर्डिङको विद्यार्थीले टन्न किताब बोकेर झोला बोकेर स्कुल गयो जस्तो सबै कागजपत्र परिबन्ध मिलाएर बख्तरबन्द गाडीहरू बोकेर कोही आयो भने आइलाग्यो भने जाइलाग्यो भने तयार भएर प्रहरी गएको छ नि त। तर प्रहरीले फेरि प्रहरीले आदेश पालना गरेको, प्रहरीले ड्युटी पुरा गरेको हो। त्यसो गर्दाखेरि त्यतिखेर पनि प्रहरीले आदेश पालना गरेकोले अहिले प्रहरीले छानबिन गर्ने कुरामा अहिले प्रहरीको पछि गर्ने भनेर राख्यो नि, त्यहाँ देख्नुभयो नि त सुझबुझ। किन प्रहरीको कुरा उसले आदेश पालना गरेको हो भने त आदेश लाउने मान्छेलाई नि ठिक पार्नु पऱ्यो। तर अब यहाँ के देख्यो भनेदेखि जनता धेरै खुसी भएको छन् पक्रेकोमा। भोट त्यही पक्रिन भनेर दुई तिहाई भोट दिएको जस्तो लाग्यो अहिले हेर्दाखेरि त। जनता आक्रोशित भित्रभित्र, हामी चाहिँ यस्तै चल्छ देख्छ चल्छ भनेर सोच्यो, तर मेन जनताहरू चाहिँ जेनजी आन्दोलन विद्यार्थी जुन मरेका थिए टेस्ट लागेको थियो, त्यो गिदी छरपष्ट भएको, रगत वाल वाल निक्लेको त्यो दृश्य हेरेर पनि त्यो गराउने शक्तिमा बस्ने मान्छेलाई कारवाही गर्नुपर्छ है भनेर भोट दिएपछि त अनि त्यो भोट दिने लाठो लखट्दैनन्, नगर्ने कारवाही नगऱ्यो भने। त्यसपछि पहिलो दिन नै सुरु गऱ्यो भने असत्यमाथि सत्यको जित भनेर रामनवमीको जुन छ नि त के अरे हाम्रो दसैँको उसको रामको उसमा भनेपछि ठ्याक्कै त्यही रोल यो सरकारले गर्यो। सरकारलाई बधाई छ, तर सरकारले त्यसलाई संयमित ढङ्गले कानुनी प्रक्रियामा पुरा गरेर अदालतमा प्रोसेसमा अगाडि बढाएर लानुपर्छ। तर दिन त सबैको फर्किँदो रहेछ क्या। खोला 12 वर्षमा खोला पनि फर्किन्छ भन्थे। रवि लामिछानेलाई राति नै गएर पक्रेर देखाएको थियो फोटो, अहिले भिडियो भाइरल भइरहेछ। कहाँबाट पक्रेर ल्याएर अब के उसलाई के अरे दुर्गा प्रसाईलाई पनि त्यत्रै गरेर राति राति लगेर पक्रिरहेको थियो, सुतिरहेको हुन्थ्यो राति 10 बजी देख्नु त दुर्गा प्रसाईलाई पक्रिने कुराहरू गर्थ्यो नि त, पहिले पनि त्यसै गरेका थिए। अब सबै कुरा के अरे
होइन, रविले भनेकै थिए नि, एउटा यो खाल्डो चाहिँ खन्यौ तर सबै पुरिने खन्यौ भनेको थिएँ कि एकपटक।
अझै बाँकी छ नि पुरिनु त, त्यो खाल्टो उनी पनि पुरिनुपर्छ। तपाईँले जसले लेख्यो नि त्यो खाल्टो त खन्यौ, त्यो खाल्टोमा पुरिने मध्येमा एउटा चाहिँ रवि पनि हुनु। फेरि निष्पक्ष एकदम हृदयलाई सम्झेर यसो धर गर्ने भने यहाँ भ्रष्टाचार गर्ने, रमाउने के अरे अर्काको पैसामा रमाउनेहरू को को छन् भन्ने खालको खोज्दै जाने हो भने तपाईँले भने जस्तो सबै होलान् पुरानो पार्टीका नेताहरू, जसलाई कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्ने खालको पार्टीहरू छ भने म बेलामा तपाईँलाई भन्थेँ, त्यसको आक्रोश पनि होला। तर रवि पनि दुधले धोएको चोखो चाहिँ होइनन्, अहिले ठिक मान्छेलाई ल्याएका छन्। किनभनेदेखि बालेन्द्रजी भ्रष्टाचार नगर्ने, लक्ष्मण सपोर्ट नगर्ने, बालेन्द्रलाई पनि धेरै दुःख दियो नि त सरकार, यो सङ्घीय सरकार भएर केपी ओलीका ग्रुपहरूले त पुरै कतिसम्म त्यो सुदनको बारेमा त त्यो अब एउटा त्यो छ नि सूर्य थापा भन्नेले त कस्तोसम्म भनेको रहेछ, म त हेरेर दङ्ग परेँ, कस्तो बोली पनि छुच्चो निक्लेको है, त्यस्तो गरी भनेको रहेछन्, के भन्छन् होला, छक्क लाग्छ क्या। ए यो त के भगवान्ले हेर्छ क्या, धेरै अतिचार गरेपछि नि
होइन, प्रकरण डाक्टर साहब धेरै छन्, जस्तै 46 सालदेखिका कुरा पनि छन्, तर तत्कालै हामीले सुनेका बुझेका त वाइट बडीका कुरा छन्, अब गिरिबन्धुको कुरा छ, भुटानी शरणार्थीका कुरा छन्, सहकारी ठगीका कुरा छन् नि त। यी सबै कुरालाई यो सरकारले सम्बोधन गर्न सक्छ त डाक्टर साहब? अब सुरुवात त भयो, अनि मात्रै न्याय हुँदै जाला।
हो। किन सुन्नु न त, अहिले प्रहरी प्रशासनले साथ दियो, प्रहरीले सशस्त्र प्रहरीले साथ दियो नि त नेपाल प्रहरीलाई, के नेपाल सरकारलाई, त्यसले गर्दा उनीहरू सक्सेस भयो, अहिले पक्रेर त ल्यायो नि कम्तीमा। अब त्यस्तै गरी अख्तियारका प्रमुख पनि अर्को मान्छे ल्याएर राख्नु पऱ्यो अथवा त्यो अर्को राख्नु पऱ्यो। सबै न्यायालय पनि के अरे न्यायालय पनि त्यो पुरानो पार्टीका मान्छेहरूले भन्ने गरी निर्णय गर्ने खालको मान्छे कहिलेकाहीँ भएको छ नि, त्यस्तो घटना देखिएछ नि त। सधैँ सिङ्गो न्यायालय त गलत छैन, न्यायालयको उद्देश्य त राम्रो हो, तर न्यायालयभित्र कुनै एक दुईजना न्यायाधीशहरू त खुरापतै हुन्छ नि। हेर्नुमा न्यायाधीशहरू पनि वकिलहरू पनि एक दुईजनाले गर्दा सबैको लागि मान्छेले गरिरहेछ नि त, सबै छैनन् है त्यस्तो भन्ने चाहिँ भन्नु पऱ्यो। किन त्यसभित्र राम्रा वकिलहरू पनि छन्। त्यसभित्र तपाईँले अहिले भन्नुभयो नि त्यहाँनिर यो एकदम प्रतिशोधको भावना भयो, यो गलत कानुनभन्दा विपरीत गरेर पक्रियो भनेर दुईवटा वकिलले बोलेको सुनियो, अहिले यहाँ हेरिरहेको छु एमालेको निकट भएर। तर त्यही तपाईँ रासोपाको निकट वकिलहरूलाई सोध्नुहोस् त के भन्छन् होइन, भनेपछि आफ्नो आफ्नो भनाइ हो नि त, आफ्नो आफ्नो तर्क हो नि त। सबैले आफ्नो आफ्नो दाबी गर्न पाउँछन्, तर लास्ट डिसिजन गर्ने त अदालत हो। मुद्दा लिएर अदालत पुग्लान् होइन। त्यसो भएपछि तपाईँले मैले के देखेको भने हो यसरी नै कारवाही गर्ने दायरालाई अगाडि बढाउनको लागि नेपालको कारवाही गर्ने र राजस्व अनुसन्धानलाई खारेज गर्ने किन पर्यो त भन्दाखेरि त्यस्तै व्यथिति भएर नै हो। अब त्यसभित्रको त्यो व्यथितिहरू मभन्दा बढी त त्यहाँ अरूले देखिरहेछन्, बुझिरहेछन्। म त एउटा टिचर मान्छे होइन, थाहा पाउँदिनँ नि त कति कहाँ बेच्छ, तर त्यहीँभित्र बसेको मान्छे तपाईँलाई थाहा हुन्छ। अहिले तपाईँले हेर्नुभयो भने निजामती कर्मचारीको त्यो जुन स्वकीय सचिव राखे नि प्रधानमन्त्रीले एकजना परियारजीलाई होइन, उहाँ त पहिले प्रमुख प्रशासकीय अधिकृत हुन्थ्यो, उहाँलाई झन्डै निलम्बन गरेर कारवाही गरिसकेको रहेछ त।
हो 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 परियार, प्रदीप
प्रदीप अर्याल बिचरा,
परियारलाई परियार परियार
प्रदीप परियार त्यही त, उहाँ सूचना विभागको महानिर्देशक पनि हुनुहुन्थ्यो क्या।
हो
उहाँसँग म त्यो उता तालिममा जाँदाखेरि, म्याग्दीतिर तालिममा जाँदाखेरि गएको छु क्या, भेटघाट भएको छ मसँग, एक दिन चाहिँ सँगै बसेको छौँ हामीहरू होइन। अनि त्यसो भएपछि उहाँको त्यो सजिलोपना देखेर नि त विनाशीमा फसायो, यो के गरे आयो भन्ने लागेको थियो मलाई। पछि न्याय त पाउनुभयो उहाँले, अब न्याय पाइसकेपछि उहाँले त थाहा पाउनु यो फसाउने को को हुँदो रहेछ थाहा पाउनुहुन्छ होइन। त्यसो भइसकेपछि उहाँले के भने त्यस्ता कुराहरूको खोजी गर्न उहाँले सक्नुहुन्छ। सर्पखुट्टा सर्पले देख्छ भने जस्तो त्यसभित्र कर्मचारीहरू, निष्पक्ष कर्मचारीहरू, निजामती कर्मचारीहरू पनि छन् त। अब उनीहरूले सूचनाहरू दिएर अनि त्यसलाई कसरी वास गर्न, सफा गर्न सकिन्छ, किन त्यसभित्रको डस्टबिनहरू जुन छ नि, कि डस्टबिनमा राखेको फोहोरहरू, भ्रष्टाचार गर्ने, भ्रष्टाचारको माइन्ड बोकेर जाने, फोहोरी खेल गर्नेहरू त्यसभित्र पनि छन् त मान्छेहरू। त्यसलाई कसरी हटाउने भन्ने खालको कुरा गर्दाखेरि अब बालेन्द्रजीको यो आजको पहिलो सुरुवात नै मेनबाट सुरु गरे क्या, भारेबाट कि पहिलो सुरु त्यहीँ हान्नु न पराएर भने त्यसो भए सबै सजग हुन्छ नि त।
हो।
केपीओलीलाई त छोडेनन्, मलाई पनि के गर्छ के गर्छ भने डर त्रसित नतर्साइकन नहुने भयो।
अब यो भनिरहेको छ नि, यो पाकिस्तानी मोडलमा गयो राजनीति कस्तो त्यो डाक्टर साहब? पाकिस्तानी मोडल यसले नेपालमा धान्न सक्छ सक्दैन? नयाँ नेपालीहरूले कस्ता कस्ता कुरा भोग्नुपर्ने हो?
पाकिस्तान मोडलमा गयो त फाँसी दिएको त जो त्यहाँको भुट्टोलाई, बेनजिर भुट्टोको के अरे आमा बुवालाई फाँसी दिएको थियो नि त, यो फाँसी दिएको छ कसैलाई?
त्यो त छैन।
अनि कसरी हुन्छ पाकिस्तानी मोडल भनेर कसले भन्छ पाकिस्तानी मोडल भनेर? कानुनले हत्या गर्ने पाइँदैन नेपालमा, त्यहाँ कानुनले हत्या गरेर भुटुटो बनाइदिएको छ। अनि त्यसो भने यी पाकिस्तानी मोडलै हो भने त्यो मान्छेले किन त्यो त्यत्तिकै गफ दियो एउटाले, अनि अर्कोले पनि भन, अर्कोले पनि भन, अर्कोले पनि भन, अर्को भन। पाकिस्तानी मोडलभन्दा क्रूर शासकहरू बरु यहाँ थिए। हो तपाईँले भन्नु अलि सेनापतिले लिएको छ त, जनताले भोट हालेर जुन चाहिँ हेर्नु तपाईँले हेर्नु, प्रधानमन्त्री भएका व्यक्ति केपी ओलीको गाउँमै गएर उनीभन्दा 50,000 बढी भोट ल्याएर जितेर आएर जनबाट जनताबाट अनुमोदित भएर आएको बालेन्द्र प्रधानमन्त्री भएको छ, यसलाई पाकिस्तानी मोडल भन्ने मान्छे त मूर्ख हो नि होइन र?
हो।
मैले तपाईँसँग भनेको थिएँ, कता भनेको थिएँ कि एउटा गोप्य कुरा के थियो भनेदेखि केपी ओलीले उसले भन्थ्यो अरे क्या, शेरबहादुर देउवाले केपी ओली र गगन थापालाई बोलाएर यो चुनावलाई बहिष्कार गर नत्र भए चुनाव तिमीहरूलाई ठिक लाउँछ भनेको थिएँ। गगनले मानेनन् भन्ने भयो। गगनलाई केटाकेटी फोटो देखाएर मैले तपाईँहरूलाई फोटो पठाइदिएको छु, बच्चाको फोटो देखेँ मलाई माया लागेर आयो क्या गगनसँग पनि। अब गगनको रोल यसमा के हुन्छ, किनभनेदेखि रमेश लेखकलाई थुनेको ठिक गरौँ भन्छन् कि गलत गरौँ भन्ने कुरा उसको विज्ञप्ति आउनु बाँकी छन्। जसरी महेश बस्नेतले तपाईँले अघि के भने एमालेको महासचिव आइसक्यो नि उनीहरूको भनाइहरू त।
हो,
गगन थापाको भनाइ आयो त यसमा के छ? केटाकेटी त कसरी बोल्छ? केटाकेटी राजनीति काङ्ग्रेसलाई केटाकेटी बनाइसक्यो अनिखेर भाँडाकुटी खेल्दैछन् कसरी आउँछ?
केही आउनु पऱ्यो नि होइन वास्तविक विज्ञप्ति नेपाली काङ्ग्रेसबाट
त्यो त अनि ऊ त डिजाइनरै हो। अनि तपाईँलाई अहिले भने नि मैले उसको यो जेनजी आन्दोलनको समर्थन गर्ने कस्तो कुरो तपाईँले भन्नु त? तपाईँले यो राजसोपा गठन हुँदादेखि नै चारजना बस्यो भनेको थिएँ मैले तपाईँलाई।
एकदम।
बाबुराम भट्टराई ठिक भन्यो होला, रवि लामिछाने अनि गगन थापा र ह्यारी भण्डारी, अब यो चारजना बसेर गरेका त्यो बरु राजसोपालाई अहिले अपहरण गरेर बालेन्द्रको एन्ड कम्पनीले लिएर गए। अब त्यहाँभित्रको लगेर सभामुखमा थन्काइदिने भयो उसलाई, के अरे डिपिआरएललाई चौचौ गर्दै थिए। 7 बुँदे हेर्नुपर्छ मैले भन्दै थिएँ, हेर्नु त कति ढाँटेको त्यो उसले त 7 बुँदे गरेकै दिन केन्द्रीय कमिटीको अनुमोदन भइसकेको रहेछ। अनि उपाध्यक्ष भएको मान्छेले हेर्नु पर्दैन, लाजको पसार हेर्नुहोस् त मान्छे। होइन, मैले त अस्ति पो थाहा पाएँ त, जुन दिन त्यो 7 बुँदे सम्झौता गरेको थियो प्रधानमन्त्रीको रूपमा उसलाई के अरे संसदको नेता बनाउने भन्ने बालेन्द्रलाई, त्यो त जुन दिन उनीहरूको सम्झौता गरे त्यही दिन केन्द्रीय कमिटीबाट अनुमोदन गरेको रहेछन्। तर कुरा लुकाउनु कति माहेर त्यो पनि त्यो यिनीहरूले कुरा लुकाएर के के गर्न खोजे, लास्टमा कतिवटा अन्तर्राष्ट्रिय दबाब आयो, नसक्ने रहेछ भने के हजरिया बाँदर आउँछ भन्छ नि त पहाडतिर, बाँदरको ठुलो हुल आयो भने सबै घर थुनेर बस्छन् क्या, त्यस्तै केही भयो। तर जे भइरहेको छ, नेपाल सतीले चलाएको देश होइन, न्याय पाउँछन्, न्याय नपाए गोर्खा जानु भन्ने थियो, गोर्खाले त्यस्तो मान्छे पठायो भन्ने खालको चाहिँ एउटा चाहिँ छ है फेरि।
हस् डाक्टर साहब, धन्यवाद सरलाई।
हस्, धन्यवाद।